नर्स स्वास्थ्य सेवा क्षेत्रको मेरुदण्ड हुन्। अस्पतालमा बिरामीको हेरचाह, उपचारमा सहयोग, औषधि व्यवस्थापन लगायत हरेक कार्यमा नर्सको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। उनीहरू चिकित्सकको निर्देशन अनुसार काम गर्छन् र बिरामीको स्वास्थ्य सुधारमा निरन्तर खटिरहन्छन्। नर्सहरू दिनरात नभनी 24 घण्टा सेवा दिने स्वास्थ्यकर्मी हुन्, जसले आपतकालीन अवस्थामा पनि आफ्नो जिम्मेवारी पूरा गर्छन्। बिरामीको नजिकको सेवा दिने भनेको नै नर्स हो, तर नर्सले आफ्नो पारिश्रमिक अनुसारको मूल्य पाएको छैनन्। नर्स पढिसक्दासम्म लाग्ने लगानी र नर्सले दिने सेवा अनुसारको पारिश्रमिक नपाउँदा नर्सहरू आन्दोलित भएका छन्। देशभरिका नर्सहरू आकस्मिक सेवा बाहेक अरू सेवा ठप्प पारी 15 दिनदेखि आन्दोलन गरिरहेका छन्। निजी र सरकारी अस्पतालका सबै नर्सहरूले दिने सेवा एउटै हो, तर तलब भने फरक फरक रहेको छ। देशभरिका सबै नर्सहरूको समान तलब राज्यले उपलब्ध गराउनु पर्यो भन्दै आन्दोलनमा उत्रिएका छन्। यदि राज्यले आफूहरूको माग पूरा गरेन भने नर्सले दिने अति आवश्यक सेवा बाहेक अरू सबै सेवा ठप्प पार्ने बताउनुहुन्छ दमक अस्पतालमा कार्यरत स्टाफ नर्स मुना नेपाल।
हाम्रो जति पनि हाम्रो नर्सिङ स्टाफ हुनुहुन्छ हैन, त्यो भनेको प्राइभेट हस्पिटलको किन नहुनुहोस्, सरकारी हस्पिटलको किन नहुनुहोस् हैन, हामी नर्स भन्नाले हामीले दिने सेवाहरू भनेको एउटै हो जहाँ पनि, र हामीले जुन सेवा दिन्छौँ त्यो अनुसारले हाम्रो तलब चाहिँ किन भिन्न भिन्न छ भन्ने कुरा हो कि। त्यही भएर सरकारी हस्पिटलको स्टाफ किन नहुनुहोस्, प्राइभेटको किन नहुनुहोस्, करारको किन नहुनुहोस्, उहाँहरूमा चाहिँ समान तलब हुनु पर्यो सबैमा। र यही नै हो हाम्रो मेन मुद्दाको चाहिँ, अब आन्दोलनको चाहिँ मेन कारण चाहिँ हाम्रो यही नै हो।
आन्दोलन गर्न रहर होइन, बाध्यता हो। हाम्रो माग सरकारलाई 10 दिन अगाडि बुझाएको हो। सुरुमा कालोपट्टि बाँधेर सेवा दिँदै वार्ताबाट मिलाउन खोजेको, तर राज्यले ध्यान दिएन। नेपाल नर्सिङ संघ झापाकी सचिव देवी दंगाल भन्नुहुन्छ, अहिले सेवा नै अवरुद्ध गर्नु परेको छ। अहिले 2 घण्टा मात्रै सेवा रोके पनि यदि राज्यले आफूहरूलाई नसुने आन्दोलन अझ सशक्त बनाउने दंगालले चेतावनी दिनुभयो।
यो हाम्रो रहरको आन्दोलन होइन, यो हाम्रो बाध्यता हो र यो हाम्रो यो आन्दोलन गर्न हामी बाध्य भयौँ र यस्तो आन्दोलनको कार्यक्रम हामीले आजभन्दा 10-12 दिन अगाडि नै सरकारलाई बुझाइसकेका थियौँ। सुरुमा चाहिँ हामीले भरसक वार्ताबाटै मिलोस् भनेर हामीले चाहिँ साधारण कालो पत्ती बाँधेर आन्दोलन हामीले आफ्ना कामहरू नियमित गऱ्यौँ र हिजोदेखि मात्रै हामीले त्यसमा पनि अत्यावश्यक सेवा बाहेकका अन्य सेवा जुन चाहिँ नर्सिङले प्रदान गर्ने सेवाहरू छन् त्यसलाई 2 घन्टाका लागि 10 बजीदेखि 12 बजीसम्मलाई हामीले बन्द गरेका हौँ।
सरकारले निजी तथा सरकारी सामुदायिक अस्पताल सबै क्षेत्रमा काम गर्ने नर्सहरूलाई तलब 34,730 रुपैयाँ र अन्य सेवा अनुसारको सुविधा दिन निर्देशन गरेको छ। तर यो निर्देशन निजी अस्पतालहरूले पालना नै गरेका छैनन्। त्यही भएर कार्तिक 2 गतेबाट पोखराको मणिपाल अस्पतालबाट आन्दोलन सुरु भयो। नर्सहरूले दिने सेवा अनुसारको पारिश्रमिक मूल्य प्राप्त नभएको र जोखिम भत्ता तथा अन्य सुविधा समेत नर्सहरूले माग राखेका छन्। यसरी नर्सहरूको मनोबल बढाएर नेपालको स्वास्थ्यलाई गुणस्तर बनाउन राज्यको संयन्त्र अग्रसर नभएको भन्दै नर्सहरूले बाध्य भएर देश छोडेर जान बाध्य पार्दै गइएकोमा चिन्ता व्यक्त गर्नुहुन्छ नेपाल नर्सिङ संघ झापाकी अध्यक्ष टीका सुवेदी। उहाँले यदि यस्तै परिस्थिति रहिरहे देशले नर्सको अभाव झेल्ने उहाँको भनाइ छ।
अहिले हाल नेपालमा जुन चलिरहेको नर्सिङ प्रतिको आन्दोलन चलिरहेको छ, जुन चाहिँ अब सेवा अनुसारको हैन, उहाँहरूले गरेको सेवा अनुसारको मूल्य हुनुपर्छ भन्ने माग हो। त्यसमा अब विभिन्न बुँदाहरू छन्। एउटा मुख्य बुँदा भनेको चाहिँ जुन अब सेवा गरे अनुसारको उहाँहरूको पारिश्रमिक पाउनुपर्छ हैन, स्यालेरी हुनुपर्छ भन्ने जुन माग चाहिँ एक नम्बर बुँदामा छ त्यो हो। र त्यो सँगै अन्य मागहरू पनि छन्, जस्तै जोखिम भत्ता भयो, रात्रि भत्ता भयो, विभिन्न अरू 15वटा बुँदामा अहिले नर्सिङहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ।
नर्स पेसा भनेको संवेदनशील पेसा हो। दिनरात नभनी हरेक समय बिरामीको सेवामा खट्नु पर्छ, तर सेवा अनुसारको सबै नर्सले सम्मानजनक पारिश्रमिक मूल्य पाएको छैनन्। नर्स पढिसक्दा लाग्ने लगानी र देशमा बसेर सेवा दिँदा पाउने मूल्यले गर्दा नर्सहरू पढ्दै विदेश जान थालेका छन्। सरकारले नर्सको माग पूरा नगर्ने र देशमा नर्स अभाव भयो भने यसले नेपालको जनस्वास्थ्यको क्षेत्रमा भयावह स्थिति नआउला भन्न सकिन्न।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।